हे सुन हुनेले सुन लाउने हो, नहुनेले चाँदी, दुःख पर्दा साथ दिए पो सुख आदि आदि। ओइ पिँडालु पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कोक्या। नदेखेको मायालाई धेरै भो देखे आज हेरेको, हेरे भो बल्लै भो भेट, बल्लै भो भेट। हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकबिन्दमा। म मिलन घरती। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले देउराली अनलाइन खबर। हामीसँग उही पहिलाका पुरानी हुनुहुन्छ, पहिले पनि उहाँसँग भिडियो बनाएको थियौँ हामीले। अनिता बिक हुनुहुन्छ हामीसँग। उहाँसँग फेरि आज पनि भेट भएर भिडियो बनाउँदा एउटा दुई चारवटा गाना गाइदिनुहोस् भनेर हामीले उहाँलाई के अनुरोध गरेका छौँ र हामीसँग बस्नु भएको छ उहाँ। उहाँलाई सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी हजुरलाई।
हजुर धन्यवाद।
के सन्चै हुनुहुन्छ?
एकदमै।
पहिलेको भन्दा केही फरक त छैन?
नै नै।
पहिले हामीले गाना सुनिरहेको थियौँ, अब हजुरका गाना धेरै मन पराइदिनु भएको छ होइन, अनि धेरैले हेरिदिनु भएको छ, त्यही भएर अर्को भिडियो बनाऊ भनेर बनाउन सुरु गरेको हो। पहिला सुरुमै अब दर्शकलाई लाग्न सक्छ कति कुरा गर्छ भनेर, गीत सुनाउन त एउटा।
हे रुँदा रुँदै लाइसके हार खाना, खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, यही पापी सहरमा हो मेरो माया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
राम्रो गाना गाउनुहुन्छ। अब कहिले जानुहुन्छ इन्डियातिर?
इन्डिया जाने अझै छ 2-4 दिन।
दुई चार दिन बस्नुहुन्छ अझै।
हजुर।
अनि घरमा को को हुनुहुन्छ, कतिजनाको परिवार हुनुहुन्छ? दर्शकबिना लाग्न सक्छ अब खालि गाना मात्रै गाउने के हो, कस्तो छ घरतिर भनेर कसैलाई लाग्न सक्छ, भनिदिनु न को को हुनुहुन्छ?
घरमा त बुढा, छोरा, म अनि मेरो सासू, एउटा दाइ हुनुहुन्छ।
ए छोरा पनि भन्नुभयो, कति वर्ष भयो छोरा?
अहिले 13 वर्षको।
13 वर्षको?
हजुर।
13 वर्षको जस्तो त होइन होला जस्तो छ त, किन ठिकै छ होइन, के भएर सानै उमेरमा विवाह भयो होला।
हजुर।
अब गाना त अब आज त धेरै सुन्नुपर्छ, कुनै गाना सुनाइहाल्नुहोस्।
गाना सुनाउने? हे तिमीलाई थाहा छ भुल गर्छु के म, सम्झाइदेऊ न कहाँनिर चुके म, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ, भुल गर्छु के म, सम्झाइदेऊ न कहाँनिर चुके म, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
अनि गायिकाका कुरा गर्नुपर्दा धेरै सबैभन्दा धेरै मनपर्ने कुन गायिका हो?
सबै हो,
त्यसमा सबै मध्येमा पनि
मलाई सबै मनपर्छ, यो भन्ने छैन। अब लोकदोहोरीमा टिका सानो, मिना बुढाथोकी अनि डिला बिक अनि सबै मनपर्छ, सबै मनपर्छ। यो भन्ने छैन, सबै मलाई मनपर्ने हो।
सबै मध्येमा कुन गाना मनपर्छ, कुनको एउटा गाना गाइदिनु न त्यो गाना।
आहो पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आउँथ्यो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छेस् भन्थिन् आमा, गायिका बन्छु भन्थे, तर आज परदेशी पो भए। ठुलो भाषी के बन्छेस् भन्थिन् आमा, गायिका बन्छु भन्थे, तर आज परदेशी पो भए। सरी।
भइहाल्छ कहिले परदेशी भयो भन्दा भन्दै उता परदेशतिरै दिमाग गइसक्यो, त्यसैले पनि त्यस्तो हुनसक्छ। ठिकै छ, केही छैन। एउटा नयाँ गाना, कुनै नयाँ गाना गाइदिनुहोस् न। पुरानो मात्रै कति सुनाइराख्नु दर्शकबिनलाई, नयाँ सुनाइदिनु।
नयाँ। हे मैले भुल्न सक्थे र केलाई, मनमुटुमा बसेको मान्छेलाई, कहाँ गए भागेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
राम्रो गाना गाउनुहुन्छ। अब इन्डिया नगएर नेपालमै बसेर सङ्गीत सिक्ने अनि गाना गीत सङ्गीततिर अगाडि बढ्ने गर्दा हुँदैन?
खोइ अब मर्ने बेला बुढेसकालमा के को सङ्गीत सिक्ने हो? अब पहिला नसिकेको अब अहिले कहाँबाट हुन्छ, त्यसो सोचेको छैन।
सङ्गीत सिक्नको लागि पनि बुढेसकाल त्यो त खासै नहोला जस्तो लाग्छ मलाई। अब सिक्दा राम्रो होला जस्तो लाग्छ।
त्यो त हो।
स्वर राम्रो छ, दर्शकबिनलाई कस्तो लाग्छ उहाँहरूले सल्लाह सुझाव कमेन्ट पनि गर्नुहुनेछ, हेरौँला कस्तो गर्नुहुन्छ होइन।
हजुर, अब हजुर
सकभर त नेपालमा बसेर केही गर्दा हुन त मान्छे कामको सिलसिलामा जहाँ पनि जानुपर्छ, इन्डिया भनेको टाढा पनि होइन, नेपालमा बसेर धेरै राम्रो हुन्थ्यो।
हो अब।
हजुरका गीतहरू बजारमा आएको देख्न पाउँथ्यौँ होला, सुन्न पाउँथ्यौँ होला भन्ने आशा। कुरासँगै फेरि गीतै गरौँ।
नलौ फुर्ती सुन चाँदी धनको, तिमी राम्रो छैनौ रे मनको पछ्यौरी, हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय फसाउन नखोज सोझी ठानेर।
अब इन्डिया जानुभयो भने कहिले फर्किनुहुन्छ नेपाल?
थाहा छैन कहिले फर्किन्छु भन्ने, 6 महिना, वर्ष दिन, 1.5 वर्ष जति पनि हुनसक्छ। घरको याद आयो भने फर्केँ।
घरको याद आयो भने फर्किने।
हजुर,
परिवार उतै बस्नुहुन्छ या एक्लै?
म एक्लै छु अहिले त।
एक्लै बस्नुहुन्छ। अनि छोरालाई नेपालमै बसाल्नु भएको छ?
बाबु यहीँ छ घरमै।
कुन गीत गाउनुहुन्छ अब?
कुन गाउँ तपाईँ भन्नु न, कोही यो गाउनुहोस् भन्नुहोस्, म त्यही गाइहाल्छु।
जुन पनि गाइदिनुहुन्छ?
हजुर, कोसिस।
कुन गाना भनौँ त म? यस्तो गरौँ न त, पुरानो गाना मिलन लामाको माछी दाई पोखरा फेवातालको गाउनु न त।
हजुर। हे हे राम कहानी मुभी हेरी रुँदै बसे घरमा, मलाई मन पर्ने जोडी आकाश पूजा शर्मा, ओइ माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको।
अब अर्को गाना पनि मैले चुज गरिदिने अब।
गरिदिनु।
ल, अहिले कमला घिमिरेको दोस्रो गीत एकदम चर्चामा आएको छ, यो गीत पानी झर्यो भिरालो, त्यही गाउनुहुन्छ।
हुन्छ। हे हे गीत ठुलो मान्छे त सानी हुन्, कमला त दोरीकी रानी हुन्, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, मान्छे त सानी हुन्, कमला त दोरीकी रानी हुन्, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
अर्को गाना कुन गाउनुहोस् भने
हजुर,
जान्न म त त्यो घर भन्ने गाना, यो लोकधेरी पुरानै हो, याद छ कुनै गाना?
जान्न म त त्यो गाउँछु।
याद छ?
हजुर।
ल गाउनु।
हे मनमा पिरको खानी भयो म कसरी हाँसु, मनमा पिरको खानी भयो म कसरी हाँसु, घरमा खाने चामल छैन लिएर आउँछौ मासु, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर।
अब लास्ट लास्ट चरणमा आएका छौँ हामी। अब यो सँगै कुन गाना गाउनुहोस् भने अलि चलेकै गाना नयाँ टाइपको पनि छ, पिरालु खुर्किएर।
पिरालु। हे सुन हुनेले सुन लाउने हो, नहुनेले चाँदी, दुःख पर्दा साथ दिए पो सुख आदि आदि, ओइ पिडालु पिडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला, बेलैमा होस गर सानो बैमानी बैसले झुक्क्याउला।
दर्शकबिन, हामी लास्ट लास्टमा छौँ। अब लास्टमा एउटा पुरानो गीत गाइदिनुहोस्, बल्लै भो भेटा हाँसी बोलिदेऊ खुल्ली मन पेटा, एकदम चर्चित गाना हो, राम्रो पनि छ, त्यो गाना गाइदिनुहोस् न।
हुन्छ। हे नदेखेको मायालाई धेरै भो देखे आज हेरेको, हेरे भो बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, मायालाई धेरै भो देखे आज हेरेको, हेरे भो बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट। हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
आजलाई यति नै गरौँ। आज यो भिडियोमा अहिलेसम्म आफ्नो अमूल्य समय कहाँ जानुपर्ने थियो है, हामीले बोलाएर यहाँसम्म आएर हामीसँग बसेर यहाँसम्म गाइदिनु भयो। यति अनिताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दर्शकबिन जसले हामीलाई हेरेर बस्नुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि लास्टमा देउराली अनलाइन खबरलाई सब्सक्राइब गर्नुहोला, साथमा आउने बेलको घन्टीलाई पनि दबाउनु होला भन्दै आजको यो बसाइबाट म मिलन घरती बिदा हुन्छु। नमस्ते।